के तपाईँ पवित्र आत्मालाई केवल एउटा शक्तिको रूपमा चिन्नुहुन्छ? यदि त्यसो हो भने तपाईले उहाँको व्यक्तित्वको सबैभन्दा ठूलो रहस्य छुटाउनु भएको छ। पास्टर बेन्नी हिन भन्नुहुन्छ, जुन घडी तपाईले पवित्र आत्मालाई चिन्नुहुनेछ, तपाईको जीवन अचानक परिवर्तन हुनेछ। जय मसीह। जीसस लभ्स you मिनिस्ट्रीमा तपाईहरूलाई फेरि पनि स्वागत छ। हामी पास्टर बेन्नी हिनको जीवन परिवर्तनकारी पुस्तक गुड मर्निङ होली स्पिरिटको एउटा अद्भुत यात्रामा छौं। अहिलेसम्म हामीले भाग 1 देखि 5 सम्म पवित्र आत्माको उपस्थिति, उहाँको शक्ति र त्रिएक परमेश्वरमा उहाँको स्थानको बारेमा धेरै गहिरा सत्यहरू सिकिसकेका छौं। यदि तपाईले ती भागहरू छुटाउनु भएको छ भने म तपाईलाई आग्रह गर्दछु कि हाम्रो च्यानलमा गएर ती भिडियोहरू अहिले नै हेर्नुहोस्, ताकि आजको यो छैटौं भाग बुझ्न तपाईलाई अझ सजिलो होस्। अगाडि बढ्नुभन्दा पहिले यदि तपाई यो आत्मिक परिवारमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस्, ताकि प्रभुको वचनको कुनै पनि आशिष तपाईले छुटाउनु नपरोस्। आउनुहोस् सुरु गरौँ आजको यो विशेष खण्ड। अध्याय 6, आत्मा, प्राण र शरीर। महाधोकेबाज शैतानले एउटा अविश्वसनीय काम गरेको छ। उसले यो संसारलाई यहाँसम्म कि सुसमाचारको सेवामा समर्पित प्रचारकहरूलाई पनि यो विश्वास दिलाएको छ कि पवित्र आत्मा एउटा प्रभाव अथवा एउटा विशेष शक्तिभन्दा बढी केही होइन। यो धोका शैतानको प्राथमिकता हो, किनभने उसलाई थाहा छ कि जुन घडी तपाईले पवित्र आत्माको व्यक्तित्व एवं सत्यलाई चिन्नुहुनेछ, त्यही घडी तपाईको जीवन अचानक परिवर्तन हुनेछ। इतिहासको पाना पल्टाएर हेर्नुहोस्। प्रत्येक महाजागरणको पछाडि पवित्र आत्माको प्रकाशन अवश्यम्भावी रहेको छ। यहाँसम्म कि मार्टिन लुथरले आफ्नो पुनर्जागरणको श्रेय पवित्र आत्मालाई नै दिन्छन्। उनले भनेका थिए कि बाइबलमा उनको सबैभन्दा मनपर्ने पुस्तक गलातीको थियो, किनभने त्यसमा एउटा पद छ जसले उनको मर्मलाई स्पर्श गरेको थियो। आत्मा अनुसार हिँड र तिमीहरूले शरीरको अभिलाषा पूरा गर्ने छैनौ। गलाती 5:16। तर आजकल धेरै कम मानिसहरू यस्ता छन् जसले आत्मामा हिँड्नुको अर्थ जान्दछन्। यस शब्दको मौलिक अर्थ हो मेलमिलापका साथ सम्मिलित रूपमा अथवा सम्बन्ध राख्दै, यहाँसम्म कि सहचार्यका साथ पनि। यो अचम्मको कुरा हो, तर आत्माले भरिएका चर्चमा हुर्केका मानिसहरूले पनि मलाई यो प्रश्न गरेका छन्, के मसँग आत्मासँग कुरा गर्ने आशा गरिन्छ? हालै एउटा ठूलो ऐतिहासिक पेन्टेकोस्टल चर्चमा प्रवचन दिनका लागि म आमन्त्रित भएको थिएँ र सारा सभा चकित भयो जब मैले भने, तपाईहरू नै हुनुहुन्छ जसले पवित्र आत्मालाई पुनः खोज्नु भएको छ, तर तपाईले उहाँलाई एउटा पिँजडामा बन्द गरेर राख्नु भएको छ। मैले अगाडि स्पष्ट पारेँ, तपाईले सोच्नुभयो कि क्याथोलिकहरूले विस्मयकारी पवित्र आत्मालाई पाउन सकेनन्। तपाईले यो पनि सोच्नुभयो कि ब्याप्टिस्ट विश्वासीहरूले पनि उहाँलाई पाउन सकेनन्। तर म तपाईहरूका लागि एउटा खबर ल्याएको छु। पवित्र आत्माले तपाईको घेरा नाग्नु भएको छ र सेन्ट माइकलमा जानुभएको छ, पहिलो ब्याप्टिस्ट, संयुक्त मेथोडिस्ट तथा बाँकी सबैका पासमा। लाखौं मानिस पवित्र आत्माबाट प्रभावित हुँदैछन्, तर उनीहरूको आध्यात्मिक विकास केही यस्ता पादरी वा पुरोहितहरूका कारण अघि बढ्न सकिरहेको छैन जसले पवित्र आत्मालाई त्रिएक ईश्वरमा बराबरीको स्थान नदिई दोस्रो दर्जाको मान्दछन्। दुर्भाग्यवश यीशुको आफ्नै मण्डलीले यो कुरा जो म तपाईलाई भन्दैछु त्यसको उपेक्षा गरेको छ। त्यो तथ्य कि तपाईँ यो पुस्तक पढ्दै हुनुहुन्छ, यस कुराको प्रमाण हो कि तपाईमा पवित्र आत्मालाई जान्ने एउटा व्यक्तिगत लालसा छ। तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्छ तथा उहाँसँग एउटा अविस्मरणीय भेट पनि सम्भव हुन सक्छ, तर पवित्र आत्माको बारेमा एउटा गहिरो बुझाइ रातारात सम्भव हुन सक्दैन। मेरा लागि त पवित्र आत्माको मार्गदर्शन र बाइबलको अध्ययन र यसको प्रकाशनमा धेरै वर्ष लागे र अझै पनि म दिन सिकिरहेको छु।
ईश्वरत्व।
ईश्वरत्वको विषयमा तपाईसँग म जे बाँड्न गइरहेको छु त्यसबाट पिता, पुत्र र पवित्र आत्माको बिल्कुल एउटा नयाँ रूप मलाई प्राप्त भयो। मैले पाएँ कि ईश्वर एउटा अनन्त आत्मा हुनुहुन्छ, तैपनि उहाँ एउटा अमूर्त रूपसहित हुनुहुन्छ। तर उहाँ आफूलाई बारम्बार मानिसको रूप तथा अन्य मानवीय विशिष्टताहरूका माध्यमबाट प्रकट गर्नुहुन्छ।
पिता ईश्वर।
मानिसको सामु बारम्बार प्रकट हुने ईश्वरको तरिका के हो? ईसा पूर्व 593 मा जब इजकियलले ईश्वरको दर्शन पाए त उनले ईश्वरलाई एउटा यस्तो विस्तारको उचाइमा विराजमान देखे जसले सबै जीवलाई प्रभुको महिमाबाट अलग गर्यो। उनले देखे सिंहासन जस्तो एउटा नीलमणिको रूपमा, यस सिंहासनको माथि मानिस जस्तै कोही देखिन्थ्यो। इजकियल 1:26। पिता ईश्वरको रूप रंग के थियो? एउटा मानिस जस्तै। तपाई भन्नुहुन्छ, मलाई सिकाइएको छ कि ईश्वर निराकार हुनुहुन्छ, आत्मा हुनुहुन्छ। हो, तर एउटा निगूढ रूपका साथ हुनुहुन्छ, आकाशमा मडारिने केही बादल होइन।
प्रकाशको पुस्तकमा प्रेरित यूहन्नाले ईश्वरलाई प्रतिबिम्बित चम्किला बहुमूल्य नीलमणिहरूसँग वर्णित गरेका छन्। उनले भने, तत्काल म आत्मामा आएँ र के देख्छु कि एउटा सिंहासन स्वर्गमा राखिएको छ र त्यो सिंहासनमा कोही बसेको छ। जो त्यसमा बसेको छ उनी यासब र माणिक्य जस्तै देखिन्छन्। प्रकाश 4:2-3। ईश्वरले यो तथ्य प्रकट गर्नुभयो कि उहाँ देख्न पनि सक्नुहुन्छ। जो मेरो दृष्टिमा नराम्रो थियो त्यही तिनीहरू गरिरहे। यशैया 66:4। मेरा लागि अचम्मको कुरा त यो छ कि ईश्वरलाई यस्तो एउटा व्यक्तिको समान पनि वर्णित गरिएको छ जसको मुख, पाखुरा र औंलाहरू छन्। सिनै पर्वतमा मोशासित कुरा गरेपछि ईश्वरले उहाँलाई ईश्वरको औंलाले लेखिएको पत्थरका दोहोरो पाटीहरू दिनुभयो। प्रस्थान 31:18। तब ईश्वरले मोशालाई भन्नुभयो, तिमीले मेरो अनुहार देख्न सक्दैनौ, किनकि यदि कसैले मलाई देख्यो भने ऊ जीवित रहन पाउने छैन। प्रस्थान 33:20। ईश्वरले आफ्नो पिठ्यूको बारेमा पनि मोशासित कुरा गर्नुभयो र उहाँले भन्नुभयो, मेरो महिमा निस्किँदा म तिम्रो सामुन्नेबाट पार हुनेछु, त म मेरा हातले तिमीलाई छोप्नेछु। तब म मेरो हात हटाउनेछु र तिमीले मेरो पिठ्यू देख्न सक्नेछौ, तर मेरो अनुहार देखिने छैन। प्रस्थान 33:22-23। यदि प्रभुले आफूलाई केवल निराकार आत्माको रूपमा मात्र प्रकट गर्नुहुन्छ भने यो कसरी सम्भव हुन सक्यो कि आदम र हव्वाले उहाँको पाइलाको आवाज सुने? आदम र हव्वाले एक दिन जब शीतल हावा चलिरहेको थियो, बगैँचामा ईश्वरको हिँड्ने आवाज सुने। उत्पत्ति 3:8। ईश्वरको एउटा हृदय पनि छ। प्रभुलाई यस कुराको खेद भयो कि उनले पृथ्वीमा मानिसलाई बनाएका थिए र उनलाई आफ्नो हृदयमा धेरै दुःख लाग्यो। उत्पत्ति 6:6। धुन्दती आगो को जस्तै। अब पुत्रको विषयमा हामी अलिकति मनन गरौँ। प्रभु येशूको यस धरतीमा आउनु अघि उहाँको पिता ईश्वरका साथ एउटा अभौतिक रूप थियो। मासु, रगत र अस्थिको एउटा भौतिक शरीर उहाँलाई तब दिइयो जब बेथलेहेममा एउटा शिशुको रूपमा उहाँको जन्म भयो र तपाईँ जस्तै उहाँ एउटा मानिस बन्नुभयो। यदि म सोध्छु, पिता, पुत्र र पवित्र आत्मामा वास्तविक मानिस को हुनुहुन्छ? अधिकांश मानिसहरू भन्छन् पुत्र। हामी आफूलाई ख्रीष्टसँग सहजै मिलन गर्न सक्छौँ किनकि उहाँले एउटा मानव रूप धारण गर्नुभयो। वास्तवमा यदि तपाईँ यो विश्वास गर्नुहुन्न कि ख्रीष्टले जीवन जिउनुभयो, ख्रीष्ट मर्नुभयो र उहाँ मृतकहरूबाट बिउजनुभयो, त एउटा मसीही हुनु तपाईँको लागि नामुमकिन छ। यो आधारभूत सत्य नै तपाईँको मुक्ति सम्भव बनाउँछ। बाइबिल यो स्पष्ट गर्दछ कि येशू ईश्वरत्वको अङ्गको एउटा आत्मा हुनुहुन्छ। गेतसमनीमा क्रूसारोपण अघि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मेरो आत्मा यति धेरै उदास छ कि म मर्ने मर्ने भएको छु। मर्कुस 14:34। हाम्रो सामु येशूको एउटा शारीरिक चित्रण दिएको छ जसका कारण हाम्रो मनमा उहाँको एउटा बिम्ब पैदा हुन्छ। उदाहरणार्थ, हामी जान्दछौँ कि उहाँको दारी थियो र लामो लामो कपाल थियो। पुरानो नियमको मसिया सम्बन्धी भविष्यवाणीमा प्रभु भन्नुहुन्छ, मलाई मार्नेहरूका सामुन्ने मैले मेरो पिठ्यू फिराएँ र दारी लुस्नेहरूका सामुन्ने मेरो गाला। यशैया 50:6। येशू नासरतका निवासी हुनुहुन्थ्यो र नासरत एउटा यस्तो नगर थियो जहाँका मानिसहरूलाई प्राय लामो लामो कपाल राख्ने एउटा प्रथा थियो। आज येशू आफ्नो पुनरुत्थित शरीरका साथ पिता ईश्वरको दाहिने हाततिर विराजमान हुनुहुन्छ र उहाँ कस्तो देखिनुहुन्छ? यूहन्नालाई येशूको सम्बन्धमा एउटा दिव्य दर्शन भयो जसको वर्णन प्रकाशको पुस्तकमा यस प्रकार छ, खुट्टासम्मको वस्त्र पहिरेका र छातीमा सुनको पटुका बाँधेका। उनका शिर र कपाल सेतो ऊन वरन हिउँको जस्तै उज्ज्वल थिए र उनका आँखा आगोको ज्वाला जस्तै थिए। उनको मुख यस्तो प्रज्वलित थियो जस्तो सूर्य कडा घामको समयमा चम्किन्छ। प्रकाश 1:13-14 अनि 16। उनका शिरमा एउटा स्वर्ण मुकुट थियो। प्रकाश 14:14। तथा उनका वस्त्रमा यी शब्द राजाहरूका राजा र प्रभुहरूका प्रभु अंकित थिए। प्रकाश 19:16। यो पिता ईश्वर होइन जसको बारेमा यूहन्नाले यहाँ चित्रण गरेका छन्। यो मानव पुत्र हो तथा यिनको महिमान्वित मानव शरीर पिता ईश्वरको दैविक रूपभन्दा भिन्न छ। उहाँको आफ्नै एउटा मन। तर पवित्र आत्माको बारेमा तपाईको के राय छ? के उहाँको पनि आफ्नै एउटा मन, एउटा इच्छा र भावनाहरू छन्? के उहाँको एउटा शरीर छ? यो एउटा यस्तो विषय हो जसको बारेमा धेरैजसो प्रचारकहरू चर्चा गर्न हिचकिचाउँछन्, तर मैले यस पवित्र आत्मा व्यक्तिलाई अनुभव गरेको छु। यो भन्नु नहोला कि यस सत्यमा हामी सबै सहमत छौँ कि उहाँ एउटा आत्मा हुनुहुन्छ। यो उहाँको नामको एउटा भाग पनि हो। परन्तु उहाँको आन्तरिक जीवको सम्बन्धमा तपाईँ के भन्नुहुन्छ? के वास्तवमै उहाँ एउटा व्यक्ति हुनुहुन्छ?
सबैभन्दा पहिले पवित्र आत्माको आफ्नो एउटा मन छ। उहाँको विषयमा कुरा गर्ने सन्दर्भमा पावलले भने, हाम्रो हृदयको रहस्यलाई जाँच्ने ईश्वरलाई थाहा छ कि आत्माको मनसाय के छ, किनकि उहाँ पवित्र मानिसहरूका लागि परमेश्वरको इच्छा अनुसार विनती गर्नुहुन्छ। रोमी 8:27। पवित्र आत्माको मन पिता र पुत्रको मन भन्दा पनि भिन्न छ। दोस्रो कुरा कि उहाँका भावनाहरू पनि छन्। उहाँका गहिरा भावनाहरू छन् जसले उहाँलाई दुखी हुन र प्रेम गर्नमा एउटा अहम भूमिका निर्वाह गर्छन्। र परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसले तिमीहरूमा छुटकाराको दिनका लागि छाप लगाइएको छ। एफिसी 4:30। उहाँको हृदयलाई स्पर्श गर्न सकिन्छ र त्यसमा प्रेम गर्ने क्षमता छ। पावलले रोमका मसीहहरूलाई लेख्दै गर्दा भने, भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टको र पवित्र आत्माको प्रेमको स्मरण गराई म तिमीहरूसँग विनती गर्दछु कि मेरा लागि परमेश्वरसँग प्रार्थना गर्नमा मसँग मिलेर लागिरहो। रोमी 32। के तपाईँ भावना बिना प्रेमको कल्पना गर्न सक्नुहुन्छ? पवित्र आत्माको व्यक्तित्व, पवित्र आत्माको इच्छाको विषयमा तपाईँको के विचार छ? सायद तपाईँले यो कहिल्यै सोच्नु भएको पनि छैन कि पवित्र आत्मा स्वयं आफ्नो निर्णय गर्न सक्नुहुन्छ। निसन्देह उहाँ आफ्नो निर्णय गर्न सक्नुहुन्छ, तर उहाँ आफ्नो निर्णय सधैँ पिता र पुत्रको निर्णयसँग सामञ्जस्यका साथ गर्नुहुन्छ। आध्यात्मिक वरदानहरूको चर्चाको प्रसङ्गमा पावलले लेखे, वही एउटा आत्माले गराउँछ र जसलाई जे चाहनुहुन्छ उहाँ बाँडिदिनुहुन्छ। 1 कोरिन्थी 12:11। अर्को शब्दमा पवित्र आत्माले निर्णय लिनुहुन्छ। ढुकुर र थुमा। पवित्र आत्माको शरीरको प्रश्नले हामीलाई ठूलो दुविधामा पारिदिन्छ। हालै एउटा मानिसले मलाई भने, बेन्नी, पवित्र आत्माको शरीर वास्तवमा एउटा ढुकुरको शरीरको समान छ, किनकि यस रूपमा नै उहाँ स्वर्गबाट ओर्लिनुभयो। यदि यो कुरा साँचो हो भने तपाईले यस कुराको पनि विश्वास गर्नुपर्नेछ कि येशू एउटा कोमल थुमा हुनुहुन्थ्यो, किनकि यस्तै एउटा रूपमा येशू प्रकाशको पुस्तकमा चित्रित गरिएका छन्। प्रकाशको पुस्तकमा यूहन्नाले धर्मगुरुहरूमध्येका एकलाई भनिरहेको सुने, नरौ, हेर, यहुदाको गोत्रको उहाँ विजयी हुनुभएको छ। प्रकाश 5:5। उनले एउटा गर्जिरहेको सिंहलाई हेर्ने आशामा फर्केर हेरे र सिंहको सट्टा उनले वध गरिएका एउटा सानो थुमालाई पाए। अब येशू एउटा भौतिक शरीरका साथ स्वर्गमा जानुभयो। उहाँका हत्केलामा किलाका डोबहरू थिए। तर जुन प्रतीक यूहन्नाले देखे त्यो त थुमाको थियो। किन? थुमा ईश्वरको थुमाको प्रतीक थियो येशू। र येशू बप्तिस्मा लिएर तत्काल पानीबाट माथि आउनुभयो र हेर्नुहोस्, उहाँका लागि आकाश खुल्यो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर जस्तै ओर्लँदै र आफ्नो माथि आउँदै गरेको देख्नुभयो। मत्ती 3:16। जुन प्रकार पिता र पुत्र देखिन सक्नुहुन्छ, ठिक त्यसै प्रकार पवित्र आत्मा पनि। तर एउटा सुन्दर ढुकुरको आकारमा उहाँको अवतरणको यो कति पनि मतलब होइन कि उहाँ एउटा चराको जस्तै स्वर्गमा चारैतिर उडिरहनुहुन्छ। र न त येशू एउटा थुमाको शरीरका साथ स्वर्गमा उफ्रिरहनुहुन्छ। प्रकाशको पुस्तकमा पवित्र आगोको बल्ने सात मसालहरू जस्तै देखिने वर्णन छ। प्रकाश 4:5। यदि मत्तीका अनुसार पवित्र आत्मा एउटा ढुकुरको रूपमा प्रकट हुनुभयो, त तपाईँ पवित्र आत्माबाट सात मैनबत्तीहरूबाट वा आगोका सात टुक्राहरूबाट निर्मित एउटा शरीरको आशा गर्न सक्नुहुन्न। एउटा थुमा, एउटा ढुकुर, एउटा मसाल, यी सबै प्रतीक हुन्, न कि शरीरको भौतिक रूप। सुन्दै, बोल्दै, देख्दै बाइबल हामीलाई बताउँछ कि यद्यपि पवित्र आत्माका कान र मुख हुँदैनन्, तैपनि उहाँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ निश्चित रूपले हामीलाई ध्यानपूर्वक सुन्न सक्नुहुन्छ र हामीसँग कुराकानी गर्न सक्नुहुन्छ र उहाँले जे सुन्नुहुन्छ त्यही बताउनुहुनेछ। यूहन्ना 16:13। र हामीले पनि उहाँको बाणी सुन्नुपर्छ। पवित्र आत्माले जे भन्नुहुन्छ त्यो सुनिहाल। प्रकाश 2:7। र उहाँका मेरा जस्ता आँखाहरू नहुने भए तापनि पवित्र आत्माले सबै कुरा खोजिहाल्नुहुन्छ, हो यहाँसम्म कि ईश्वरको रहस्य पनि। 1 कोरिन्थी 2:10। चूँकि तपाईँ कान, आँखा र मुखका साथ सिर्जना गरिनु भएको थियो, त के आफ्ना सृष्टिकर्ता पिता, पुत्र र पवित्र आत्माबाट तपाईँको यो अपेक्षा होइन कि उहाँहरू तपाईँलाई सुन्न, बुझ्न र तपाईँसँग कुरा गर्नमा सक्षम हुनुहोस्? म यो पनि विश्वास गर्छु कि पवित्र आत्माले आफ्ना शारीरिक रूपहरूमा प्रकट गर्न सक्नुहुन्छ र यसका बावजुद उहाँ असीमित, अनन्त र सर्वव्यापी रहन सक्नुहुन्छ। बाइबलले यस सत्यको पुष्टि गर्दछ जब यसले भन्छ, ईश्वरको आत्मा सागरमा मडारिरहेको थियो। उत्पत्ति 1:2। अब बाइबलले यो भन्दैन कि पवित्र आत्मा कस्तो देखिनुहुन्छ, तर पिता आफूलाई कसरी प्रकट गर्नुहुन्छ त्यसको मलाई थोरै जानकारी मिलेको छ।
र येशूको बारेमा पनि अलिकति रूपरेखा मिलेको छ। परन्तु पवित्र आत्माले आफूलाई कुन प्रकार अभिव्यक्त गर्नुहुन्छ, त्यसको वास्तवमा वर्णन बाइबलमा विरलै भेटिन्छ। कतै कहिले उहाँ देखिनुभयो तर सुनिनु भएन, र कतै उहाँ सुनिनुभयो तर देखिनु भएन। खैर, जे होस्, उहाँ आफ्नो उपस्थिति एवं सन्देशलाई कहीँ पनि कहिल्यै पनि आफ्नो मनचाहे जुनसुकै रूपमा प्रकट गर्न सक्नुहुन्छ। एउटा अपूर्व सादृश्य, पिता ईश्वर कहिलेकाहीँ कुन प्रकार देखिनुहुन्छ? यद्यपि मैले उहाँलाई कहिल्यै कुनै भौतिक दृश्य रूपमा देखेको छैन, म विश्वास गर्छु जस्तै पवित्र आत्माको विषयमा कि उहाँ आफूलाई जस्तै येशू यस धरतीमा देखिनुहुन्थ्यो, उहाँको समान प्रकट गर्न सक्नुहुन्छ। वास्तवमा अनेक दैविक चारित्रिक विशिष्टताहरू, मानव रूपहरू जो ईश्वरको प्रतिछायामा बनाइएका छन् का माध्यमबाट सर्वाधिक स्पष्ट रूप अभिव्यक्त गरिएका हुन्छन्। उत्पत्ति 1:26-27, याकूब 3:9। हिब्रूको ग्रन्थ येशूको विषयमा यस प्रकार भन्छ, उहाँ पुत्र पिताको महिमाको प्रतिबिम्ब र उहाँको व्यक्तिगत रूपको प्रत्यक्ष प्रतिरूप हुनुहुन्छ। हिब्रू 1:3। म त केवल यस निष्कर्षमा नै पुग्न सक्छु कि जब हामी येशूलाई देख्छौँ, हामी पितालाई पनि देख्छौँ। र यो मेरो विश्वास छ कि जुन प्रकार येशूले पितालाई प्रकट गर्नुहुन्छ, ठिक त्यसै प्रकार उहाँले पवित्र आत्मालाई पनि देख्नुहुन्छ। एउटा दिन म यसलाई अवश्य सिद्ध गर्नेछु र मेरो यकिन छ कि त्यस समय तपाईँ पनि त्यहाँ हुनुहुनेछ। फेरि अर्को कुरा छ कि पवित्र आत्मा तपाईँको जीवनको भित्र बाहिर मडारिरहने कुनै अलौकिक समीर अथवा धमिलो सा बादल होइन। उहाँ ईश्वर हुनुहुन्छ तथा उहाँ हामीमा निवास गर्नुहुन्छ, ईश्वरत्वमा पिता र पुत्रको बराबरीका साथ। पावलले कोरिन्थीको मण्डलीलाई लेखेर भने, के तपाईलाई थाहा छैन कि तपाईँ ईश्वरको मन्दिर हुनुहुन्छ तथा ईश्वरको आत्मा तपाईमा निवास गर्दछ? यदि कसैले ईश्वरको मन्दिरलाई नष्ट गर्छ भने ईश्वरले त्यसको सर्वनाश गर्नुहुनेछ, किनकि ईश्वरको मन्दिर पवित्र छ र उहाँ मन्दिरमा वास गर्नुहुन्छ। हामी नै त्यो मन्दिर हौं र पिता तथा आत्मा दुवै हामीमा समरूपमा छन्। पिता र पुत्रका साथ समानाधिकार। पवित्र आत्मा यत्तिकै एउटा व्यक्ति होइनन् जो पिताबाट अलग छन् र पुत्रबाट पनि अलग छन्। उहाँ त्यसभन्दा पनि धेरै हुनुहुन्छ। उहाँ ईश्वर हुनुहुन्छ, पिता र येशूसँग समानाधिकारमा हुनुहुन्छ। सबैभन्दा पहिले हामी जान्दछौं कि पवित्र आत्मा सर्वव्यापी हुनुहुन्छ, अर्थात् उहाँ एकै समयमा सबै ठाउँहरूमा हुन सक्नुहुन्छ। आत्माहरू सर्वव्यापी हुँदैनन्, तर पवित्र आत्मा हुनुहुन्छ। उहाँ लेनिनग्राडमा जति वास्तविक हुनुहुन्छ, त्यति नै लस एन्जल्समा पनि। उहाँ केरलमा जति वास्तविक हुनुहुन्छ, त्यति नै कश्मीरमा पनि। पूर्ण रूपले जीवित, पूर्ण रूपले महिमाले भरिपूर्ण। अब केही मानिसहरू शैतानको विषयमा अनावश्यक समस्याहरू खडा गर्छन्। उनीहरू सोच्छन् कि शैतान सर्वव्यापी हो, ऊ एकै समयमा सबै ठाउँहरूमा हुन सक्दैन। किन? किनकि दूतगण एकै समयमा सबै स्थानहरूमा हुन सक्दैनन् र शैतान जो पहिले स्वर्गदूत थियो, एउटा महादूत थियो। स्वर्गदूत मिखाएल र गाब्रिएल सर्वव्यापी छैनन् र न त शैतान नै छ। भजन संहितामा पवित्र आत्माको सर्वव्यापकता यस प्रकार चित्रित छ, म तेरो आत्माबाट भागेर कता जाउँ वा तेरो सामुन्नेबाट कता भागौँ? यदि म आकाशमा चढेँ भने त त्यहाँ छस्, यदि म मेरो ओछ्यान अधोलोकमा ओछ्याएँ भने त्यहाँ पनि त छस्। यदि म बिहानीको किरणमा चढेर समुद्रको पारी गएर बसेँ भने त्यहाँ पनि त तेरो हातले मेरो अगुवाई गर्नेछस् र तेरो दाहिने हातले मेरो अगुवाई गर्नेछस्। भजन 139 अनुपात 7-10। तर पवित्र आत्मा न केवल सर्वव्यापी हुनुहुन्छ, बल्कि उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। स्वर्गदूतले मरियमलाई भने, पवित्र आत्मा तपाईमाथि ओर्लनुहुनेछ र सर्वोच्च प्रभुको शक्ति तपाईमाथि छाउनेछ। लुका 1:35। सर्वोच्च प्रभुको शक्ति भन्नाले ईश्वरको आत्मालाई बुझाउँछ। यस सर्वोच्चको यही शक्ति पवित्र आत्मा हो तथा उहाँ सर्वशक्तिमान हुनुहुन्छ, महाप्रतापी, महाशक्तिशाली, सर्वशक्तिमान। पवित्र आत्मा सर्वज्ञानी पनि हुनुहुन्छ। उहाँ सबै कुरा जान्नुहुन्छ, सबै कुराको ज्ञान भण्डार हुनुहुन्छ। म निम्नलिखित पदहरू पढ्छु त धेरै उत्तेजित हुन्छु। जो कुरा आँखाले देखेको छैन र कानले सुनेको छैन र जो कुरा मानिसको चित्तमा चढेको छैन, ती नै हुन् जो परमेश्वरले आफ्ना प्रेम राख्नेहरूका लागि तयार गर्नुभएको छ। परन्तु परमेश्वरले तिनलाई आफ्ना आत्माका द्वारा हामीमा प्रकट गर्नुभयो, किनकि आत्माले सबै कुरा वरन परमेश्वरका गहिरा कुराहरू पनि जाँच्नुहुन्छ। मानिसहरूमा कसले कुनै मानिसका कुरा जान्दछ? केवल मानिसको आत्मा जो त्यसमा छ। त्यसै गरी परमेश्वरका कुराहरू पनि कसैले जान्दैन, केवल परमेश्वरको आत्मा।
1 कोरिन्थी 2:9-11। यहाँ अलिकति ध्यान दिनुहोस्। पवित्र आत्मा वास्तवमा ईश्वरको मनलाई खोज्नुहुन्छ। उहाँले त्यहाँ जे पाउनुहुन्छ त्यसलाई तपाईको समक्ष व्यक्त गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यही हो जो मैले पाएँ। ईश्वरको अन्तरतमका कुरा उहाँले कसरी खोज्न सक्नुहुन्छ? किनकि उहाँ सम्पूर्ण ज्ञानका भण्डार हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। शैतानको सम्बन्धमा यहाँ केही अरू कुराहरू छन् जुन तपाईलाई जान्न आवश्यक छ। ऊ तपाईको मनलाई जान्न सक्दैन। दूतगण तपाईको मनलाई जान्न सक्दैनन् र शैतान त एउटा दूत हो। यदि उसले तपाईको मन जान्न सक्थ्यो त ऊ सबै कुरा जान्ने एउटा आत्मा हुन्थ्यो। तर त्यो स्थान पिता र पवित्र आत्माका लागि सुरक्षित छ। शैतान तपाईको मनलाई जान्न सक्दैन। के उहाँको आराधना गरिनुपर्छ? यहाँ मलाई एउटा महत्त्वपूर्ण सवाल उठाउनु पर्नेछ। यदि पवित्र आत्मा सर्वव्यापी हुनुहुन्छ, यदि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, यदि उहाँ सर्वज्ञानी हुनुहुन्छ, त के हामीले ईश्वरको रूपमा उहाँको आराधना गर्नुपर्छ? के उहाँ हाम्रो स्तुति एवं आराधनाका पात्र हुनुहुन्छ? पवित्र आत्माको आराधनाको विषय आउने बित्तिकै मसीहीहरूका सामुन्ने एउटा जटिल समस्या खडा हुन्छ। यो एउटा यस्तो विषयवस्तु हो जसको बारेमा चर्चा गर्न उनीहरू मन पराउँदैनन्। र यदि तपाईँ उनीहरूलाई सोध्नुभयो, किन तपाईँ पवित्र आत्माको आराधना गर्नुहुन्न, त उनीहरूले यसको कुनै जवाफ दिन सक्दैनन्। तब यस हालतमा उनीहरू केही यस्तो प्रकारको जवाफ दिनेछन्, होइन, हामीबाट त यसको आशा गरिँदैन। यद्यपि पवित्र आत्मा आकाशमा लडिरहेको त्यो चराभन्दा पनि लाखौं गुणा ठूलो हुनुहुन्छ, जसले तपाईलाई पेन्टेकोस्टको दिन पवित्र आत्माको अवतरणको एउटा अनुभव दिलाउँछ। यदि अब हामी पवित्र आत्माको बारेमा जे पनि चर्चा गर्दै आएका छौं, त्यो स्पष्ट छ, पिता र पुत्रका साथ बराबरी समानाधिकार त उहाँको आराधना गरिनु अनिवार्य छ। आखिर के हामी पिताको आराधना गर्दैनौं र के हामी पुत्रको आराधना गर्दैनौं? तपाई सोध्नुहुनेछ, पवित्र आत्माको आराधना कुन प्रकार हुनुपर्छ? राम्रो, तपाई पिता ईश्वरको आराधना कसरी गर्नुहुन्छ र पुत्रको आराधना कसरी गर्नुहुन्छ? ठिक त्यसै प्रकार यहाँ पनि कुनै फरक हुनुहुँदैन। बस तपाईले आफ्नो भक्ति, श्रद्धा र प्रेमलाई आराधनाद्वारा उहाँलाई अर्पण गर्नुपर्छ। बाइबल भन्छ कि ईश्वरत्व पिता, पुत्र र पवित्र आत्मा स्वविद्यमान हुन्। त फेरि ख्रिस्टको रगत, जसलाई उहाँले अनन्त आत्माका द्वारा निर्दोष बलिको रूपमा ईश्वरलाई अर्पण गर्नुभयो, हाम्रो अन्तस्करणलाई पापहरूबाट किन शुद्ध गर्दैन र हामीलाई जीवन्त ईश्वरको सेवाको योग्य बनाउँदैन? हिब्रू 9:14। जब हामी स्वर्गदूतहरूको बारेमा सिक्छौं त हामी जान्दछौं कि उनीहरू केवल येशूको उपस्थितिका कारण नै अस्तित्वमा छन्। तर म तपाईहरूका लागि एउटा नयाँ खबर ल्याएको छु। पवित्र आत्माको तुलना ईश्वरको म हुँसँग गर्न सकिन्छ, ठीक पिता ईश्वर र पुत्र ईश्वरको समान। तेल, जल, बादल र दीपक। पवित्र आत्मासँग मेरो प्रारम्भिक भेटदेखि नै मैले यस अटुट सत्यको अनुभव गरेको छु कि म दिन उहाँको उपस्थितिमा सजीव रूपले बढ्दै र बलियो हुँदै आइरहेको छु। प्रत्येक प्रवचन, हरेक भेट र एक एक प्रकाशनले मेरो जीवन गतिलाई पवित्र आत्मामा अधिकाधिक सुचारू एवं पूर्णतर बनाउँछ। हालै वचनको अध्ययनका दौरान मैले मेरी श्रीमतीलाई भने, जान्दछौ, म मेरो सम्पूर्ण शरीरमा ईश्वरको उपस्थिति महसुस गरिरहेको छु। यो मेरो प्रेरणा जसले मेरो हृदयान्तरलाई छोयो। म त्यो रात ती शब्दहरूको अर्थ र पवित्र आत्मासँग उहाँको सम्बन्ध खोजिरहेको थिएँ। म अचम्म मानिरहेको थिएँ, पवित्र आत्मालाई दुःख दिनुको वास्तवमा के अर्थ छ? मैले यो सिकेको छु कि पवित्र आत्मा केवल एउटा आत्मा मात्र होइन जसको कुनै रूप हुन सक्छ। उहाँ यति वास्तविक हुनुहुन्छ कि उहाँको सामना पनि गर्न सकिन्छ। अब धेरै मानिसहरू सोध्छन् कि पवित्र आत्मा एउटा हावा हुनुहुन्छ, तर उहाँ हुनुहुन्न। हावा त केवल एउटा प्रतीक हो जो तेल, जल, बादल, ढुकुर, प्रकाश र अनेकौं प्रतीकहरूको जस्तै पवित्र आत्माको चित्रण गर्नका लागि प्रयोग गरिन्छ। यसको कति पनि यो मतलब होइन कि उहाँ आफ्ना यी प्रतीकहरूको सदृश हुनुहुन्छ। हावा त यी नाङ्गो आँखाहरूका लागि अदृश्य छ, तर तपाईँ त्यसको विरोध गर्न सक्नुहुन्न। यहाँ विरोधको अर्थ रोक्नु हो। तपाईँ हावालाई रोक्न सक्नुहुन्न। तपाईँ हावाको प्रतिकूल बढेर हेर्ने कोसिस गर्नुहोस् र त्यो तपाईँको ठिक छेउबाट निस्किनेछ। तर तपाईँ आत्माको विरोध गर्न सक्नुहुन्छ। वास्तवमा उहाँलाई आफ्नो कार्य गर्नबाट तपाईँ रोक्न सक्नुहुन्छ। महासभामा स्तेफनसले आफ्नो भाषणमा मोसाको उदाहरण दिँदै भने, हे हठिला र मन र कान खतनारहित मानिसहरू, तिमीहरू सधैँ पवित्र आत्माको विरोध गर्छौ, जस्तो तिमीहरूका बाबुबाजेहरू गर्थे त्यसै गरी तिमीहरू पनि गर्छौ। प्रेरित 7:51। ती मानिसहरूले उहाँको विरोध गरे र दुर्भाग्यवश तिनीहरू सफल भए। यो कुरा याद राख्नुहोस्, हावा, तेल वा उडेर जाने एउटा ढुकुरसम्मको तपाईँ विरोध गर्न सक्नुहुन्न, तर एउटा व्यक्तिको तपाईँ विरोध गर्न सक्नुहुन्छ र पवित्र आत्मा पनि यस्तै हुनुहुन्छ। तब मैले दुःख र दुःखित शब्दहरूको अर्थ मूल भाषा युनानीमा खोजेँ। यसको मूल शब्द हो लुपा, र जसको अर्थ छ शरीर एवं मनमा पीडा महसुस हुनु, अर्थात् शारीरिक र मानसिक कष्ट झेल्नु। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ, अन्यथा पावलले यो भनेका हुने थिएनन्, पवित्र आत्मालाई शोकित नपार। एफिसी 4:30। पवित्र आत्मालाई यत्तिकै चोट लाग्दैन। चोट भावनाहरूको स्तरमा गहिराईमा कार्यरत हुन्छ। उहाँलाई दुःख हुन्छ र त्यो अन्तरात्मासम्म पुग्छ। यति मात्र होइन, बल्कि पवित्र आत्मालाई दबाउन सकिन्छ। यस शब्दको अर्थ हो दबाउनु वा दमन गर्नु। पावलले थिसलोनिकीको मण्डलीलाई चेतावनी दिए, आत्मालाई ननिभाइ हाल। 1 थिस 5:22। तपाईँ हावा वा अन्य प्रतीकहरूलाई दबाउन सक्नुहुन्न, तर तपाईँ एउटा मानिसलाई रोक्न सक्नुहुन्छ। र पवित्र आत्मा पनि यस्तै हुनुहुन्छ, धेरै सजिलै घायल। तपाईलाई यो पनि बुझ्न आवश्यक छ कि पवित्र आत्मालाई वेदना र यातना दिन सकिन्छ, उहाँलाई व्याकुल गर्न सकिन्छ। यशैया नबीले इसरायलका प्रति प्रभुको प्रेमपूर्ण अनुकम्पा र दयाको विषयमा भने, परन्तु ती मानिसहरूले विद्रोह गरे र पवित्र आत्मालाई व्याकुल बनाए, त्यसैले उहाँ ती मानिसहरूको शत्रु हुनुभयो र उहाँले उनीहरूका विरुद्ध युद्ध गर्नुभयो। यशैया 63:10। यो कल्पना गर्न गाह्रो छ, तर यो साँचो हो। पवित्र आत्मालाई मानिसहरूका द्वारा यातना दिन सकिन्छ। मूल भाषामा अर्थ छ थकाउनु, हैरान पार्नु, व्याकुल गर्नु र कष्ट दिनु। केवल व्यक्तिलाई नै यस्ता यातनाहरूको निशाना बनाउन सकिन्छ। एउटा प्रचण्ड हावालाई शान्त गर्न सकिँदैन, तर पवित्र आत्मालाई गर्न सकिन्छ। र उहाँले मलाई बोलाउनुभयो र मसित कुरा गर्नुभयो, हेर उहाँहरूले मेरो आत्मालाई विश्राम दिएका छन्। जकरिया 6:8। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ जो तपाईँको इच्छाहरूको जवाफ दिनुहुन्छ। तपाईँ त उहाँलाई शान्त रहन भन्न सक्नुहुन्छ र उहाँ मान्नुहुनेछ, तर तब तपाईँ उहाँलाई दुखित गर्ने खतरा मोल्दै हुनुहुन्छ। आमसभाहरूमा बारम्बार मैले देखेको छु कि पवित्र आत्मा केही भन्ने लाग्नु भएको थियो र तब केही मानवीय प्रदर्शनद्वारा उहाँलाई शान्त गरियो। यस्ता पुनित अवसरहरूमा मैले पवित्र आत्मालाई पछि हट्दै गरेको अनुभव गरेको छु। पवित्र आत्मा कुनै झगडालु हुनुहुन्न, उहाँ एउटा प्रेमी हुनुहुन्छ। यदि तपाईँ उहाँको विरोध गर्नुहुनेछ, बस उहाँ यत्तिकै छोडिदिनुहुनेछ। उहाँ शैतानको जस्तो हुनुहुन्न, जसको बाइबलका अनुसार यदि तपाईँ विरोध गर्नुहुनेछ त ऊ तपाईँबाट भागिहाल्नेछ। पवित्र आत्मा डरले भाग्नेवाला हुनुहुन्न, तर उहाँ एउटा घायल हृदय लिएर तपाईँको उपस्थिति छोडिदिनुहुनेछ। यदि उहाँलाई पीडा दिइयो त उहाँ हल्कासँग पछि हट्नुहुनेछ। यदि उहाँलाई दबाउनुभयो त उहाँ चुपचाप तपाईँबाट बिदा लिनुहुनेछ। यस्तो सोच्नमा नै कति दुःखद कुरा छ कि मानिसहरू यस्तो एउटा प्रिय व्यक्तिलाई व्याकुल गर्ने वा शान्त गर्ने प्रयास गर्छन्, परन्तु मानिसहरू यस्तो गरिरहन्छन्। इसरायलका मानिसहरूले गरे। आज पनि हाम्रा प्यारा मानिसहरू यस्तो गरिरहेका छन्। पवित्र आत्मा आज पनि हाम्रो प्रेम एवं हाम्रो सहचार्यका लागि तर्सिरहनु भएको छ। तब हामी आफ्नो अज्ञानता र विद्रोहद्वारा उहाँलाई घायल गर्छौं। पिट्सबर्गमा क्याथरिन कुलम्यानको ती पीडाले भरिएका आहाहरू अझै पनि मेरो कानमा गुन्जिरहेका छन्। कृपया उहाँलाई घायल नगर्नुहोस्। उहाँ मेरो सर्वस्व हुनुहुन्छ। आजको यो वचन सुन्दै गर्दा तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? पास्टर बेन्नी हिनको यो सिकाइले तपाईँको प्रार्थना जीवनमा कस्तो प्रभाव पार्यो? कृपया आफ्नो कमेन्टमा लेख्नुहोला। तपाईँको एउटा सानो प्रतिक्रियाले अरू धेरैलाई आशिष दिन सक्छ। अनि यदि तपाईँ यसपछिको अर्को भाग नेक्स्ट पार्ट हेर्न चाहनुहुन्छ भने कमेन्टमा नेक्स्ट पार्ट लेख्न नबिर्सनुहोस्। आज हामीले पवित्र आत्माको व्यक्तित्वको बारेमा जे सुन्यौं, यो त केवल एउटा झलक मात्र हो। तर के तपाईँलाई थाहा छ, पास्टर बेन्नी हिनले अझै यस्ता कुराहरू प्रकट गर्नुभएको छ जसले तपाईँको आत्मिक आँखा पूर्ण रूपमा खोलिदिनेछ। अर्को भागमा हामी अझै यस्तो गहिरो अभिषेकको बारेमा चर्चा गर्नेछौँ जसले तपाईँको हरेक दिनको गुड मर्निङलाई पवित्र आत्माको सान्निध्यले भरिदिनेछ। अर्को भाग नआउन्जेलसम्म आफ्नो हृदयमा त्यो पवित्र भोक र प्यास जगाइराख्नुहोस्, किनभने जे आउँदैछ त्यसले तपाईँलाई परमेश्वरको अझ नजिक लैजानेछ। यति याद राख्नुहोस्, पवित्र आत्मा तपाईँको मित्र हुनुहुन्छ।
उहाँलाई कहिल्यै दुखित नपार्नुहोस्। अर्को भागमा छिट्टै भेट्नेछौँ।